नमस्कार, मेरो प्राइम टेलिभिजनमा तपाईलाई स्वागत छ। म सन्त कुमार चौधरी। हामीले खास गरी यो मेरो प्राइम टेलिभिजन अनलाइन टेलिभिजन मार्फत तपाईलाई नेपालभित्रका विविध विषय जसले रोचक र समाजलाई एउटा सही मार्ग निर्देश गर्न सक्छ भन्ने विषयलाई हामी तपाई संसारका कुनै पनि कुनामा बसेर पनि हाम्रा गतिविधिहरूलाई निहाल्न सक्नुहुन्छ र हामीले मेरो प्राइम टेलिभिजन मार्फत हामीले यस्ता रहस्यमय र गोप्यमा राखिएका विषयलाई उजागर गर्दै आएका छौँ। आजको श्रृङ्खलामा एउटा फरक र रोचक विषय प्रस्तुत गर्दैछौँ। दर्शकहरू, तपाईँलाई कुनै एकजना सामान्य व्यक्तिले प्लेन बनाउँदैछ अर्थात् आकाशमा उड्ने साधन बनाउँदैछ भन्दा झट्ट सुन्दा अपत्यारिलो लाग्न सक्छ। तर चितवनको राप्ती नगरपालिकाका एकजना सीमान्तकृत समुदायका एकजना युवाले पछिल्लो पटक आफ्नै लगानीमा आफ्नै स्वविवेकले आकाशमा उडाउनका लागि मिनी प्लेन बनाउँदैछन्। यो भनिरहँदा तपाईँलाई विश्वास नलाग्न सक्छ, तर यो सत्य हो। खास गरी यो प्लेन बनाउने, हेलिकप्टर बनाउने सोच कसरी आयो र यसका चुनौतीहरू के के छन्, यो विषयमा आज हामी कार्यक्रम तयार पार्न आज हामी राप्ती नगरपालिकाको यो गड्यौली भन्ने ठाउँमा आइपुगेका छौँ। म कुराकानी गर्न चाहन्छु। उहाँ हुनुहुन्छ एकजना सीमान्तकृत समुदायका सरोज प्रजा हुनुहुन्छ, सरोज चेपाङ हुनुहुन्छ। उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
सबभन्दा पहिला तपाईँको परिचय आफै दिनुहोस् न।
सो मेरो नाम चाहिँ अब सरोज प्रजा हो।
कति वर्ष हुनुभयो?
20 वर्ष भयो।
20 वर्षको उमेरमा यो पछाडि हामीले देखिरहेको छौँ, यो तपाईँले एउटा मिनी प्लेन बनाउँदै हुनुहुन्छ होइन? यो बनाउने सोच चाहिँ सबभन्दा अगाडि कहाँबाट आयो?
बनाउने सोच कहाँबाट आयो भन्दाखेरि जस बच्चैदेखिबाट गर्छु म, एउटा केही गरेर देखाउँछु भन्ने चाहिँ सोच थियो। अब यो पहिला पनि गर्न त अब खोजेको। अब म चाहिँ काठमाडौँमा काम गर्थेँ, मेकानिक हो, जापानिज गाडी बनाउँछु। त्यहाँ चाहिँ बनाउँछु भन्दाखेरि चाहिँ कसैले विश्वास गरेन। मेरै लगानीबाट म गर्छु भन्दाखेरि कसैले विश्वास गरेन। अनि म त्यहाँबाट घर आएँ, घर आएर सुरु गरेको।
अहिलेसम्म कति समय लगाएर यहाँसम्म पुर्याउनु भयो यसलाई?
बनाउनु त 6 महिना जतिदेखि सुरु गरेको, 4 महिना कामै गरेन। 4 महिना चाहिँ अब पानी यताउति हुरीले गरेर कामै भएन। अब 6 महिना जति भनौँ, 2 महिना काम गरियो।
अहिलेसम्म कति पर्सेन्ट बन्यो यो चाहिँ? खास यो के चाहिँ हो बनाउन लाग्नु भएको तपाईँले?
मिनी एयरक्राफ्ट 80% जति सिद्धिसक्यो। मेन इन्जिनले अड्किरहेछ। अब जस त्यसलाई रनिङको लागि अब सबै सिद्धिसक्यो। अब त्यही इन्जिनले अड्किरहेको अहिले।
यो चाहिँ इन्जिन चाहिँ नेपालमै पाइन्छ कि बाहिरबाट ल्याउनुपर्छ?
अब सुरक्षितको लागि हो भने चाहिँ अब बाहिरबाट मगाउँदाखेरि राम्रो हुन्छ। Double engine, 2 carburettor, 2 spark plug, 2 cylinder हुन्छ। अब नेपालकै इन्जिन हाल्ने हो भने चाहिँ अब केही क्षणको लागि मात्रै उडाउन सकिन्छ।
ए, भनेपछि यो चाहिँ बन्न लागेको चाहिँ अहिले तत्कालको लागि केही समय हामीले आकाशमा उडाउन सक्छौँ नेपालमा पाइने इन्जिन यदि प्रयोग गरियो भने।
हजुर सकिन्छ, तर एनी टाइम उडाइरहन सकिँदैन। किनकि अब गाडीको इन्जिन हाल्ने हो, गाडीको इन्जिन चाहिँ के हुन्छ भने अब हिँड्दा हिँड्दै पनि अब प्लग सर्ट भयो भने पनि स्टार्ट बन्द हुन्छ। त्यसको लागि छुट्टै इन्जिन बनिएको छ कि यसको लागि चाहिँ 2 carburettor, 2 cylinder, 2 spark plug. अब एउटाले काम गर्यो भने अर्कोले काम गर्ने एक्स्ट्रा इन्जिन हुन्छ, त्यसमा चाहिँ सिङ्गल क्र्याङ्क हुन्छ। अब त्यस्ताले इन्जिन चाहिँ नेपालमा छैन, मगाउनै पर्छ बाहिरबाट त्यस्ताले इन्जिन चाहिँ। नेपालकै इन्जिन हाल्ने हो भने चाहिँ देखाउनको लागि, यदि केही क्षणको लागि उडाएर देखाउनको लागि हाल्ने हो भने चाहिँ अब नेपालको इन्जिन हाल्दा पनि केही फरक पर्दैन, तर उडाएर चाहिँ हिँडिरहन मिल्दैन।
तपाईँ चाहिँ खास गाडीको चाहिँ मेकानिकल होइन, मेकानिक इन्जिनहरू बनाउनेदेखि त्यो चाहिँ बस के अरे गाडीहरूको चाहिँ मर्मत जापानिज कारहरू बनाउने।
जापानिज कारहरू
तपाईँ आफैले चाहिँ प्लेन चढ्नु भएको छ कि नै?
एकचोटि चढेको छु म, बाहिर गएर नि आएको हो। बाहिर गएर चाहिँ लगभग 4-5 महिना जति गरेर आएँ म, ठिक लागेन होइन। अब त्यो बाहिर पनि अब त्यसकै लागि भनेर गएको थिएँ। अब यताउति कमाएर अब बनाउँछु भन्ने सोचमा गएको थिएँ, अब ठिक लागेन अनि फर्केर आएँ।
भनेको चाहिँ बाहिर भने कहाँ जानुभयो?
साउदी गएर आएको।
ए, मेकानिक सम्बन्धी काममै।
होइन, ड्राइभर पनि म फुल गर्छु, बाइकहरू पनि जम्मै बनाउँछु, वायरिङ सम्बन्धीहरू सबै गर्छु।
अनि यो प्लेनमा एकपटक चढ्नुभयो जीवनमै होइन? अब चाहिँ यो एकपटक मात्रै चढ्नुभयो, त्यसपछि त प्लेनका भित्री चाहिँ इन्जिन पार्ट पूर्जा त सम्भवतः तपाईँले कहिले देख्नु भएन।
त्यसो किन हामी जाँदाखेरि ढोकाबाट छिर्ने हो, फेरि ढोकाबाट निक्लिने। अब बसमा हालेर लान्छ, त्यसो हेरिरहनु पाउँदैन, हेरिरहनु मिल्दैन। अब बाहिरबाट हेरेर गर्न पनि सकिँदैन।
यो स्वरूप चाहिँ फेरि कसरी तयार भयो? यो
होइन, के अरे अब थाहा हुन्छ नि, अब जस्तै अब प्लेनहरू चलिरहेको हुन्छ, पखेटाहरू चलिरहेको हुन्छ, त्यसलाई के चलाउने भन्ने एउटा सोचमा हुन्छ। अब यसलाई चाहिँ अहिले मैले टु चेन सिस्टम बनाएको छु, त्यसलाई चाहिँ अब मोटर सिस्टम बनाउन पनि सकिन्छ, जस्तै हाइड्रोलिक सिस्टम बनाउन पनि सकिन्छ। त्यो आफ्नो तरिकाले गर्ने हो, अब कसरी मिलाउनु पर्ने त्यो मिलाउने हो, त्यसलाई नै अब इन्जिनियर मेकानिक भनिन्छ। खोल फिटिङ त जसले पनि गरिहाल्छ, त्यो एउटा बिग्रेकोलाई कसरी मिलाउने भन्ने नै अब मेकानिक हो। त्यस कारणले चाहिँ अब थाहा हुन्छ नि, जे होस् अब यस्तो यस्तो हावा यसरी काट्ने, यसरी काटेपछि यसरी उड्छ भन्ने थाहा हुन्छ, त्यस कारणले अब गरेको।
अब एकैछिन यो अघि एउटा तपाईँले बनाउँदै हुनुहुन्थ्यो, त्यो सानो चाहिँ मोटर फिट गर्दै हुनुहुन्थ्यो, त्यो चाहिँ के हो खास?
प्यारामोटर हो त्यो चाहिँ, प्यारामोटर हो त्यो चाहिँ। अब आफ्नो शरीर इन्जिन चाहिँ आफ्नो शरीरमा फिट गर्न सकिन्छ, अब प्यारासुटको मद्दतले उड्न सकिन्छ। अब त्यसलाई चाहिँ डाँडाहरू सेराङगढको डाँडाबाट उडाउँछ नि जुन प्यारासुटहरू, त्यसलाई चाहिँ डाँडा चाहिँदैन, जमिनबाटै उड्न सकिन्छ त्यो चाहिँ।
भनेपछि यो तयार भएपछि चितवनमा पनि हामीले यसरी चाहिँ प्यारासुट उडाउन सक्छौँ।
हजुर अँ सकिन्छ मजाले। त्यो चाहिँ इन्जिन अफ भयो भने पनि केही खतरा केही हुँदैन, इन्जिन अफ भयो भने।
त्यसलाई उडाउन चाहिँ कति खर्च लाग्दो रहेछ?
अब त्यही महँगो भने प्यारासुटलाई महँगो हो। अब इन्जिन त मैले त्यही 14-15 हजार ल्याएर त्यही इन्जिन मात्र हो, त्यसको खर्च छैन त्यसमा चाहिँ। अब प्रोपाइलर काठ के अरे ब्लेड पङ्खा आफैले बनाएको हो, प्रोपाइलर भन्छ। अब प्यारासुटलाई अलिक महँगो 30-40 हजार भनेको छ। अब शुक्रबार जानुपर्ने छ लिनलाई।
एउटा यो सरस्वती एउटा यो मिनी प्लेन चाहिँ बनाउनलाई अनि त्यो प्यारासुट बनाउनलाई लाग्ने खर्च छ नि, सरस्वती चाहिँ सामान्य कम मूल्य चाहिँ कतिमा चाहिँ तयार हुन्छ यो?
हजुर यो अब यो चाहिँ सुरुमा भएर एकदम खर्च भएको यो प्लेन पनि। अब फेरि दोहोऱ्याएर बनाउनु पऱ्यो भने चाहिँ 3 लाखमा सिद्धिन्छ, किनकि अब सुरुमा चाहिँ सामान खोज्न पऱ्यो, अब मिलेन। पहिला त अब स्टिलको बडी बनाएको थिएँ मैले, स्टिलको बडी बनाउँदा चाहिँ अब त्यसलाई चाहिँ डिल गर्न सकिएन, डिल गर्न नसकेर त्यसलाई क्यान्सल गरेर नि एल्युमिनियम चाहिँ कहाँ पाउँछ भने भन्दाखेरि अब वीरगन्जको मल्टिप्लाई भन्ने ठाउँमा पाइँदो रहेछ, त्यहीँ गएर अब ल्याएँ, त्यहाँबाट अलिक सामान ल्याएँ। अब बाँकी सामानहरू नारायणघाट काठमाडौँबाट ल्याएको। अब चाहिँ थाहा हुन्छ नि, अब चाहिँ अहिले चाहिँ थाहा छ कि अब सामान यो सामान चाहिँ यहाँ पाइन्छ भन्ने थाहा छ, त्यस कारणले खर्च लाग्दैन। सुरुमा धेरै खोजेर हिँड्नु पऱ्यो, अब सामान मिलाउनु पर्ने, अब मिल्दैन कुनै पनि, ल्यायो यत्तिकै, अब कोही खेरै जाने कोही बङ्गिनी ल्याउँदा ओर्दा, त्यस कारणले महँगो पऱ्यो।
अब अलिकति यो खर्चकै विषयमा कुरा उठिसकेपछि यो खर्च व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ? यो खर्चको विषयमा कतैबाट केही सहयोग राहत केही प्राप्त छ
अहिलेसम्म सहयोग चाहिँ कहीँबाट नि आएको छैन। अब मेरो बुवा चाहिँ कतार हुनुहुन्छ, अब बुवाले नै धामिरहनु भएको छ।
भनेको अलिकति अझै प्रश्न पारिदिनु त, बुवाले धानिरहनु भएको छ भनेको चाहिँ
भन्नाले अब बुवाले चाहिँ अब खर्च दिइरहनु भएको छ, बुवाले चाहिँ अब कमाउनु भएको छ, उहाँहरू तलब बुझ्नुहुन्छ अनि मलाई दिनुहुन्छ।
ए भनेपछि कतारमा चाहिँ बुवाले कमाएको पैसा चाहिँ तपाईँलाई चाहिँ यो चाहिँ बनाउन तपाईँको सपना चाहिँ पुरा गर्नलाई चाहिँ खर्च गरिरहेछ भन्दाखेरि फरक पर्दैन।
हजुर हजुर
अहिलेसम्म कति खर्च भयो अरे त्यसलाई
अहिलेसम्म टोटल गर्दाखेरि 5 लाख जति भेटिसक्यो।
खर्च भइसक्यो?
हजुर, किनकि अब सुरुमै धेरै सामानहरू पनि अब स्टिलको पाइपहरू थियो, मैले भनिहालेँ नि, स्टिलको पाइपहरू थियो, पाइपहरू चाहिँ त्यो पुरै फ्रेम बनाइसकेको थिएँ। अनि अब त्यसलाई चाहिँ ड्रिल गर्नुपर्ने, रिपिट हान्न पर्ने भयो, रिपिट हान्दा चाहिँ नसक्ने हो स्टिलमा, नसकिने कारण त्यसलाई अब फेरि त्यसलाई चाहिँ हटाएर अनि अहिले एल्युमिनियम युज गरेको। बडी चाहिँ पुरै मैले स्टिलको हाल्छु भन्ने सोच्थेँ, बलियो पनि हुन्थ्यो र टाइम पनि त्यति लाग्दैन, वेल्डिङ गर्नु हुन्थ्यो। अब यसमा चाहिँ जम्मै जोडिरहनु परेको छ, त्यस कारण चाहिँ टाइम लागेको यसमा चाहिँ।
अब यो चाहिँ के कारणले यो चाहिँ प्लेन चाहिँ अझै यसले चाहिँ आफ्नो पूर्णता पाउन सकिरहेको छैन, कहाँनिर रोकियो अहिले काम?
ए अहिले इन्जिनले, सिर्फ इन्जिनले रोकिरहेको अहिले। ए हजुर,
इन्जिन नभएर कि पैसा नभएर?
पैसा पनि नभएर इन्जिन पनि नभएर, त्यही पैसा नभएर अब इन्जिन त पाइहाल्छ जहाँ पनि, अब जे होस्।
कति लाग्छ इन्जिनलाई मात्रै अलिकता नेपाली मार्केटमा किन्दाखेरि त्यसलाई चाहिँ कहीँ यहीँ वरिपरि केही पाउन सक्ने सम्भावना केही देख्नु भएको छ?
इन्जिन चाहिँ अब पाउनु त पाइन्छ होइन, अब नयाँ चाहिँ पाइँदैन, नयाँ त अब इन्जिन यहाँनिर इन्जिन मगाउँदै मगाउँदैन, पुरानो ल्याएर हाल्ने हो। अब त्यही 70,000 70-80 हजार जति लाग्छ अब पुरानो इन्जिन ल्याएर हाल्दाखेरि पनि।
त्यो 70-80 हजार भयो भने तपाईँ आफैले खोजेर ल्याउन सक्नुहुन्छ त्यो?
अँ सक्छु मजाले, काठमाडौँमा मजाले पाउँछ। मैले साहुहरूलाई पनि कन्ट्याक्ट गरेको छु, पहिला मैले काम सिकेको ग्यारेजमा। इन्जिन चाहिँ अब भक्सो गाडी हुँदैन, भक्सो गाडीको इन्जिन ल्याएर हाल्ने विचार छ, 4 सिलिन्डर हुन्छ।
अहिले तपाईँ बिहान कति बजेदेखि यो चाहिँ बेलुका कति बजेसम्म चाहिँ यसमा खटिरहनु भएको छ, लागिरहनु भएको छ, यो अलिकति बताउनुहोस्।
अब कहिले चाहिँ म बिहान 8 बजीतिर बेलुका 6 बजीसम्म गर्छु। कहिले चाहिँ गर्दा गर्दै मान्छे आएर यताउति भन्न थाल्छ, अनि त्यो दिमाग खराब बनाइन्छ, अनि त्यति छोडेर हिँडिदिन्छु। सामान यति हुन्छ यति छोडेर हिँडिदिन्छु।
भनेको चाहिँ दिमाग खराब भनेको चाहिँ कस्तो खालको के भन्छन्, कस्तो प्रतिक्रिया दिन्छन्?
कुनै भन्छ, कुनै भन्छ उठ्छ र भन्छ, अब कुनै आउँछ अब भन्छ यो बाउको पैसा तलाउनु लाग्यो भन्छ, यताउति भन्छ। अब काम गरिरहेको हुन्छ अनि सोधिदिन्छ कि अब बोलेन भने किन बोलेन भनेर झिँगालाई चाहिँ सोधे सोधै गर्छ, के किन बोलेन, के भयो भनेर सोध्छ, अनि रिस उठ्छ क्या, अनि रिस कराउनु मिलेन हेर्न आएकोलाई, अनि आफै अनि पन्छिदिन्छु।
भनेको चाहिँ अझै पनि यो चाहिँ स्थानीयहरू अझै पनि तपाईँको चाहिँ यो उडाउन सक्छ भनेर विश्वास चाहिँ छैनन् धेरैजनालाई।
कुनै लगभग 100मा 20%लाई छैन, 80ले गरिसक्यो। पहिला चाहिँ 100मा 100 नै आएर भन्थ्यो, अहिले चाहिँ त्यही मान्छेहरू आएर भन्न थाल्छ यो उठ्छ अब उठ्छ यो मजाले यताउति भन्छ। यस्तै खाले सानो प्लेन पनि चढेर आउनु भएको छ एउटा अङ्कल है, त्यो चाहिँ आइल्यान्डमा काम गर्दा रहेछ। उसले भन्नुभएको थियो यही सेम यही प्लेन हो, यो प्लेनमा म चढेको छु मजाले उठ्छ, मलाई बसायो भने म बस्न तयार छु भन्नुभएको थियो उसले चाहिँ, त्यो अङ्कलले चाहिँ
भनेको पहिलो पटक उडाउँदाखेरि म बस्न तयार छु भन्नुभयो।
तयार छु भन्नुभयो। इन्जिनकै भरमा हो, इन्जिन हालेपछि उठ्छ यो मजाले सबै मिलाएको छ भन्नुभयो। त्यसमा खुसी लागिरहेको थियो। अब कुनै आउँछ कुनै आएर के भन्छ नि, अब उठ्छ र भन्छ, उठ्छ भन्छ, अब यो आफू त मर्छ मर्छ गाउँै ध्वस्त बनाउँछ भन्छ, अब गाउँै पड्काउँछ भन्छ कुनै कुनैले। कुनैले भनिरहेको छ कि सुनेको है बाहिरबाट सुनेको, कुनै चाहिँ अब के हुन्छ नि त्यो प्लेन उडेछ भने चाहिँ म झुन्डेर मर्छु भन्ने पनि सुनेको छु, सुन्न चाहिँ है सुने त्यसो पनि भनिरहेको छ। अब कुनै हौसला दिनु ठाउँमा चाहिँ एकदम गिराएर बोलिदिन्छ कि।
अब सरकारी निकायबाट केही अनुगमन गर्ने, यहाँ आएर तपाईँलाई चाहिँ प्रोत्साहन गर्ने, हौसला दिने त्यस्तो काम गरेका छन् कसैले?
छैन, अब गर्नुभयो क्या हजुरले नै, अरूले त छैन त्यति। अब आउँछ नि आउँछ नि, ठिकै छ राम्रो छ भन्छ, हात मिलाउँछन् जान्छन्, त्यति नै। केही गर्छु म भन्छन्, अब त्यो अनि फर्केर आउँदैन त्यहाँबाट।
जस्तो स्थानीय सरकार भइसक्यो, नगरपालिकाको मेयरहरू, उपमेयरहरू, वडा अध्यक्षहरू आउने, भेटघाट गर्ने, यसो गर्नुहोस् भन्ने सामान्य सल्लाह सुझाव दिने त्यस्तो पनि भएको छैन?
छैन, उनीहरू थाहा छ तर उनीहरू आउँदैन, थाहा छ तर आएको छैन अहिलेसम्म।
अब हामी अन्त्य अन्त्यतिर छौँ, अलिकति घर परिवारको तर्फबाट तपाईँलाई चाहिँ सहयोग, सपोर्ट होइन कतिको मिलिरहेछ?
हजुर, अब बुवा मम्मीले त फुल सपोर्ट दिनुभएको छ, कसरी सक्छ सक्सेस गर, बरु के गर्नु पनि कसो गर्नु पनि म गर्छु भन्नुभएको छ बुवा मम्मीले। अब शान्ति ठुलो मम्मी भन्नुभयो, शान्ति ठुलो मम्मी पनि छ सहयोग गर्ने, उहाँले नै भन्नुभएर सुरु गरेको। मैले चाहिँ अब आफ्नो मम्मीलाई चाहिँ भन्न विश्वास नगर्ला भनेर ठुलो मम्मीले भने मान्छ होला भनेर मम्मीलाई गएर कुरो राख्दा, ठुलो मम्मीलाई गएर कुरो राख्दाखेरि चाहिँ ठुलो मम्मीले सक्सेस भने गर हामी छौँ भन्नुभयो। त्यहाँबाट चाहिँ सुरु गरेको। खास त चुनावको नजिक नजिक थियो पहिलो चुनावमा, त्यसरी मैले भने म बनाउन सक्छु ठुलो मम्मी, यसो यसो गरेर बनाउन सक्छु, हजुरहरूले चाहिँ अब मलाई सपोर्ट गर्नु पऱ्यो भन्दाखेरि खुसी हुनुभयो उनीहरूले, यस्तो कुरो गर्दाखेरि खुसी हुनुभयो। खुसी भएर चाहिँ सक्सेस भने गर, सक्सेस भने गर भनेर मम्मीलाई कुरो राखिदिनु भयो। अनि मम्मीले अनि सक्सेस भने गर्नु दिए हुन्छ भनेर मम्मीले कुरो गरेर चाहिँ मम्मी बुवा मम्मीले फुल सपोर्ट दिनुभएको छ अहिले, खर्च पनि बुवा मम्मीले दिनुभएको छ।
थोरै अलिकति पारिवारिक पृष्ठभूमि जोड्न चाहेँ। तपाईँहरूको चाहिँ जग्गा जमिनहरू सम्पत्तिहरूको नाममा चाहिँ कति छन् तपाईँहरूको खास चाहिँ?
अब यही एउटा घरेटी मात्र हो, अरू छैन, घरेटी मात्र हो। अब जग्गा जमिन त अब पहिला धेरै नै थियो, अब बिघौँ बिघा थियो, अब हजुरबाउले बेचेर खायो हामी हुँदाखेरि, त्यतिखेर सानसानो थियो, अब छैन अहिले घरेटी मात्र छ।
भनेपछि आर्थिक स्थितिले कमजोर नै परिवार भन्न चाहिँ सकिन्छ होइन? यो कमजोरका बिच, आर्थिक स्थिति अब चाहिँ समस्याका बिच पनि यो अभियानलाई, मिसनलाई पुरा गर्नका लागि अब यसलाई त पुरा गर्न पर्ने जसरी नै हुन्छ होइन?
हजुर, यो
कसरी अगाडि बढ्ने अब चाहिँ योजना हो?
अब त्यही मेन इन्जिनले गरेर अड्किरहेको हो। अब इन्जिन चाहिँ अब अलिक ढिलो चाँडो हुन्छ, नत्र बुवाले नै दिनुहुन्छ। अब त्यही अब हजुरहरूले गरिदिनु भयो भने चाहिँ चाँडो छिटो हुन्छ, नत्र नि बनाउनु त जसरी म बनाएर छाड्छु, जसरी उडाएर छाड्छु, एकचोटि जमिन जे होस् जमिन भुइँ छाडेर छोड्छु, बनाएरै उडाएर छाड्छु। त्यही इन्जिनले अड्केर अब तान्न पनि अब यसलाई त्यति उडाउन अब फुल इन्जिन हालेर चाहिँ तयार हुँदाखेरि 1 क्विन्टल 50 केजी जति हुन्छ। त्यसलाई उडाउनलाई त्यति स्पिड पनि चाहिँदैन, 60-70 भए मजाले उड्छ। यसको मैले पङ्खा हुँदैन, पङ्खा चाहिँ मैले ठुल्ठुलो बनाएको छु, लिफ्ट चाहिँ एकदम सजिलो चालिलो होस् भनेर।
अब यो निर्माण भइसकेपछि फेरि अनुमतिको पनि त्यत्तिकै पनि समस्या होला होइन?
हजुर,
यो बारेमा केही बुझ्नु भएको छ?
म बनाएर तयार गर्छु। अब यो चाहिँ एकचोटि अब जे होस् उडाउनलाई गाउँघरमा उडाउनलाई अनुमति चाहिने हो।
खुल्ला ठाउँमा खाली ठाउँमा जे होस् मान्छेलाई केही नहोस् भनेर त उनीहरूले अनुमति माग्नुपर्ने हो। यसलाई चाहिँ अब खुल्ला बगरतिर लगेर चेक गराएर स्पिडबाट थाहा हुन्छ। यो चाहिँ अब यसको पखेटा दुईवटा पखेटा खोलेर अब यसको मेन बडी हुँदैन, बडी मात्रै कुदाएर हेर्ने कतिको स्पिडमा तान्छ कतिको रफ्तारमा चाहिँ कुद्छ भनेर त्यो चाहिँ थाहा हुन्छ उड्छ भनेर।
हुन्छ, यो तपाईँको चाहिँ अभियान सफल होस्, हाम्रो शुभकामना।
हजुर हस्।
चितवनको युवा जसले आकाशमा उड्नका लागि प्लेन बनाउने अभियानमा हुनुहुन्छ, प्लेन बनाउँदै हुनुहुन्छ र उहाँको यो मिसनका लागि, मिसनका पुरा गर्नका लागि विभिन्न खालका आर्थिकदेखि अन्य चुनौतीहरू छन्। त्यो बिचमा पनि उनले बोकेको यो साहस र दृढ सङ्कल्पलाई हामी सबैले सल्युट गर्न आवश्यक छ र उनको यो मिसन पुरा गर्नका लागि अहिले न्यूनतम रूपमा भए पनि एउटा सानो इन्जिन खरिद गर्नुपर्नेछ। त्यो इन्जिन खरिद गर्नका लागि केही आर्थिक अभाव छ र यो आर्थिक अभावका बीच पनि उनको यो मिसन पुरा गर्ने अभियानमा हामी पनि साथ छौँ, हामी पनि जुट्नेछौँ। यति भन्दै आजलाई यो मेरो प्राइम टेलिभिजनको विशेष श्रृङ्खला यति नै। यतिन्जेल मलाई क्यामेरामा सहयोग गर्ने ध्रुव खनाललाई धन्यवाद। म सन्त कुमार आज्ञा चाहन्छु। नमस्कार।